बाइबलबाट चार पाँचवटा खण्ड नि सर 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 पढ्छु। यहाँनिर के भन्यो भन्नुहोस् त, उत्पत्तिको नि 22 को नि 12मा यसरी भन्यो, म त्यो खण्डले एकचोटि फेरि पनि पढ्दैछु। उनले भने, तेरो हात त्यो केटामाथि नउठ, त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरा एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। तैँले परमेश्वरको भयलाई मान्दो रहेछस्। तपाईँको पीडाको बेलामा पनि तपाईँ परमेश्वरको भयलाई काम गर्न दिनुहुन्छ तपाईँको जीवनमा, या तपाईँ गनगनाउने, तपाईँ आफू फैसला गर्ने, या तपाईँले गलत फैसला भयो नाइन्साफी भनिकन तपाईँ सृष्टिकर्तालाई दोष लगाउने। अब्राहम डराउँथे सृष्टिकर्तालाई दोष लगाउनु लागि चाहिँ। सुन्नुहोस्, सृष्टिकर्तालाई दोष लगाउनु चाहिँ खतरा कुरा हो। आज हाम्रो जीवनमा बिहा नहोस्, कतिजनाको बिहा नभएको होला, जसलाई भन्छ प्रभु मेरो करङ खोइ, गोरुवालाले अस्ति बेचिसक्यो। हजुर, कतिजना करङ खोज्दैछ, कहिले बिहा भएन ठ्यास्सै प्रभुसँग, काम पाएन ठ्यास्सै प्रभुसँग, भनेको जस्तो भएन ठ्यास्सै। त्यति त के भन्नु, आराधना गर्नेलाई आराधना नगर भन्नु त भोलिदेखि गर्नु माने त के र, ठ्यास्सै। बोल्नेलाई नबोल भन्नु त सकेको कुरा। तपाईँको बिहेभियरको कुरा गर्दैछु म। के त्यति बेला नि इमान्दार हुनुहुन्छ, यो चाहिँ मेरो जाँच हो भनिकन सोच्नुहुन्छ तपाईँ? के हुन्छ, म त जाँदिनँ भोलि सेवाकाई, घरमै बसेर प्रार्थना गर्छु। गर्छ होला प्रार्थना, मन दुखिरहेछ घरमा बसेर प्रार्थना गर्छु भन्छ। हजुर, कतिजना मान्छे हुन्छ नि बिहा अर्काको साथीको बिहा भने बिहामा नआउने, रुएर बस्ने, प्रभु मेरो चाहिँ कोही हो त, तर परिहाल्छ। तपाईँको जाँचको टाइम हो नि त, तपाईँ स्थिर बस्नुहोस्। बाइबल यो कुरा भन्छ, संसारमा पृथ्वीमा नि जोडाको अभाव हुँदैन भनेको छ। कालिएर आमेन भन्नुहोस् न, बिहा नहुनेहरू जति जोडाको अभाव हुँदैन है। मैले सिल्भनस तामाङले भनेको थिएँ, परमेश्वरको वचनले भन्छ जोडाको अभाव हुँदैन भनेको छ बाइबलले। तर जाँचमा जानु पर्ला। त्यो जाँचमा जाँदा चाहिँ के हुन्छ भन्नुहोस् त, तपाईँको गालालाई हेर्छ, ल्याउ चौरी पर्दैछ हौ, फाउन्डेसनले पनि नढाक्ने रहेछ, पिठो दलेको जस्तो फाउन्डेसन दल्दा नहुने रहेछ भन्ने हुन्छ होला त्यति बेला। सरी है, मेरो बुढीले मलाई टेढै हेर्दै रहेछ। दलोस् दलोस्, तपाईँको लागि नै बनिएको हो। फाउन्डेसनले पनि दाग मेटाउनु छोड्छ, दाग आयो नि त। त्यति बेला के हुन्छ, परमेश्वर के हो त यो, हेर्नु नि हो। केटाहरूको दारी फुल्नु थाल्छ, यी जस्तै म फुल्दैछु, अब उभिएर ढाँट्नै सक्दिनँ, किन भन्नुहोस् त, यो चाहिँ परमेश्वरको ऋतु हो। फुल्ने ऋतु आयो नि, फुल्नु थाल्दैछ। एक दिन तपाईँले कालो कपाल देख्दैनुहुन्छ सिल्भनस, यहाँदेखि सेतो सुरु हुन्छ। बोल्दा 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 बोल्दै एक दिन नि यही स्टेजबाट नि सिल्भना सेतै फुलेको तपाईँले देख्नुहुन्छ। ऋतु। तर हामी परमेश्वरसँग लड्न थाल्छौँ। मेरो जीवनको ऋतु चाहिँ कति ऋतु परमेश्वरले परिवर्तन ल्याउनु भयो भलाइको, तर म चाहिँ यत्रो कुरामा नि पिन्चे भएर रोइरहेको छु, देऊ है प्रभु मेरो लोगेको क्या हो। नानीले जस्तो एउटा कुरामा नरोकिनुहोस्। अझ तपाईँको जीवनमा नि फलच्याङ्गे हुनु परोस्, याकुब जस्तै जाङको हड्डी छुइकन फलच्याङ्गे भयो, ऊ सिधा हिँड्नु सक्दैन, तर उसको चिनारी परिवर्तन हुँदैछ। त्यो फलच्याङ्गे चाहिँ नि इजरायल, परमेश्वरले नयाँ नाउँ दिनुभयो, नयाँ मान्छे, ब्लेसेड, आशिषित मान्छे, के मान्छे भन्न सके। तर फलच्याङ्गे भएर नि श्रापित भएन मेरो प्रियहरू। यस पृथ्वीमा हिँड्दै गर्दाखेरि थुप्रो कुरा नि तपाईँको जीवनमा भनेको जस्तो हुँदैन, तर प्रभुलाई नि महिमा दिन नछोड्नुहोस्, प्रभुलाई उचाल्न नछोड्नुहोस्। उहाँले तपाईँको जीवनमा भलाइ अनि विजयको कुरालाई ल्याइ नै रहनुहुन्छ। उहाँको भलाइ अनि करुणाको कुरा नि तपाईँले दिन प्रतिदिन नि आफ्नो जीवनमा तपाईँले देख्न सुरु गर्न थाल्नुहुन्छ। आमेन, आमेन। किनभने अब्राहम डराए परमेश्वरसँग रिसाउनको लागि। अब्राहम डरायो परमेश्वरको आज्ञा उल्लङ्घन गर्नको निम्ति। अब्राहम डरायो परमेश्वरलाई श्राप्नको निम्ति। प्रियहरू, तपाईँ डराउँदै हुनुहुन्छ परमेश्वरलाई श्राप्नको निम्ति? उहाँलाई गनगन गर्नु निम्ति श्राप्दै तपाईँ डराउँदै हुनुहुन्छ? आज डर लाग्दैन भने प्रभुलाई भन्नुहोस्। यशैया 11:2 सात आत्मा छ, अनि त्यहाँनिर एउटा आत्मा छ, फियर अफ the lord, परमेश्वरको भयको आत्मा। आज परमेश्वरको भयको आत्माले नि हाम्रो जीवनमा काम गरेको हुनुपर्छ मेरो प्रियहरू। फियर अफ the lord छैन भनेदेखिलाई नि हामी डराउँदैनौँ। हामीलाई नि जे कुरा गरे पनि हामी परमेश्वरसँग हामी रिसाउन सुरु गर्छौँ। होइन मेरो प्रियहरू, परमेश्वर मान्छे जस्तो हुनुहुन्न। उहाँले जे फैसला गर्नुहुन्छ त्यो फैसला चाहिँ यस पृथ्वीमा पुरा हुन्छै हुन्छ। आमेन, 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 आमेन। प्रस्थानको 18:21 यसरी भन्छ, तर सबै मानिसहरूमध्ये परमेश्वरको भय मान्ने योग्यका मानिसहरूलाई चुन, तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू हुन्। तिनीहरूलाई हजार हजार, सय सय, 50 र 10 10 माथि नायक हुनलाई नियुक्त गर। यो मोशालाई भन्दैछ, कस्तो व्यक्तिलाई भन्नुहोस्, परमेश्वरको भय मान्ने मान्छेलाई अलग गर, अरू कुरामा फाइदा उठाउने मान्छेलाई होइन भनेको छ। हामी धेरैचोटि चाहिँ मान्छेलाई नि परमेश्वरको भय मान्ने हुँदैनौँ, तर हामी फाइदा उठाउने मान्छे चाहिँ बनिन चाहन्छौँ। मैले कुरा बोलेको बुझ्दै हुनुहुन्छ? हजुर, फाइदा चाहिन्छ। मलाई जाति बनाइदियो, फाइदा चाहियो, मलाई निको भयो, म त्यहाँदेखि पाप गर्नु म छोड्दिनँ, तर मलाई जाति चाहिँ हुनैपर्छ। नै, परमेश्वर त्यस्ता मान्छेलाई मन पराउनुहुन्न। परमेश्वरले इमान्दार मान्छेलाई खोज्दै हुनुहुन्छ। तपाईँलाई दिएको जीवन नि प्रभुको निम्ति जिउन थाल्नुहोस्। तपाईँलाई दिएको जीवन चाहिँ नि पाप गर्नु लागि होइन, तपाईँले पाएको बल चाहिँ नि पापको निम्ति चलाउनु लागि होइन, संसारको निम्ति खर्च गर्न निम्ति होइन। यसकारण त जवानहरूलाई परमेश्वरले भन्नुभयो, जवानीको दिनमा परमेश्वरको सम्झना गर भनिकन। जवानीको दिनमा थुप्रो कुराको सम्झना आउँछ, संसारको धनको सम्झना आउँछ, मानको सम्झना आउँछ, प्रेमको सम्झना आउँछ, थुप्रो कुराको सम्झना छ। तर बाइबलले चाहिँ यो कुरा भन्छ, मेरो सम्झना गर। तपाईँले पाएको जीवन चाहिँ परमेश्वर सम्झना गर्नु हो। लिभर नि फाट्ने बेलामा चाहिँ नि प्रभु बचाऊ अनि म तपाईँको सेवकाई गर्छु, बाँच्दैन त्यो मान्छे। अहिले भनिदिएको मैले, बाँच्दैन। त्यो च्याखे नतात्दैन हुन्छ परमेश्वरलाई। अहिले हो, उहाँ सम्झना गरिकन चाहिँ नखानु चाहिँ अहिले हो। सम्झना गरिकन नि पाप नगर्नु चाहिँ अहिले हो मेरो प्रियहरू। सम्झना गरिकन चाहिँ नि आज्ञा मान्नु चाहिँ अहिले हो। सम्झना गरिकन चाहिँ नि प्रार्थनामा बस्नु अहिले हो। यो टाइम, यो समय, यो समयलाई नि अहिले म स्वर्गसँग जोडिनुपर्छ। म जब जोडिन्छु नि, उहाँको फैसला चाहिँ नि जहिले पनि मेरो निम्ति चाहिँ पास हुने, वृद्धिमा ल्याउने फैसला स्वर्गले गर्नुहुन्छ। आमेन, आमेन। आज तपाईँको जीवनको फैसला चाहिँ नि स्वर्गले नि विजयमा ल्याउनु हो, राज्य गर्नु हो, अनि शक्तिमा सेर्नु हो। त्यो फैसला चाहिँ तपाईँले पक्रिन सक्नुपर्छ। कति बेला? जब तपाईँ चाहिँ नि परीक्षामा पास हुनुहुन्छ, टेस्टेड ओके। इँटालाई नि माटोबाट टिपिन्छ, तर त्यसलाई आगोको भट्टीमा पकाइन्छ। यदि त्यो माटो आगोको भट्टीमा गएन भनेदेखिलाई नि 100 वर्ष नि घरको भित्ता थाम्ने नि मजबुती आउँदैन। तर त्यो आगोले पकाउँदाखेरि चाहिँ नम्बर वान इँटा हुन्छ, त्यसको अस्तित्व मेटिन्छ, त्यसको कलर मेटियो, त्यो त रातो भयो। आगोले उसको सबै कुरालाई जलाइदियो, तर ऊ भित्र नि कमजोरीलाई चाहिँ नि बलियो नकुने क्षमता ल्याइदियो। परीक्षाले चाहिँ तपाईँलाई नि दरिलो बनाउँछ, टेस्टले चाहिँ तपाईँको जीवनलाई दरिलो बनाउँछ। त्यस कारण टेस्ट आउँदाखेरि चाहिँ नगनगनाउनुहोस्, प्रभुले गरेन नभन्नुहोस्, प्रभुलाई महिमा दिन थाल्नुहोस् मेरो प्रियहरू। आमेन, आमेन। बाइबलले मिठो कुरा भन्छ। प्रस्थानको किताबमा म यो परमेश्वरको डर मान्ने मान्छेको जीवनको कुरालाई पढ्दैछु। प्रस्थान 1:21 म पढ्दैछु, 17देखि पढ्छु त, 17 र 21 दुईटा पदलाई पढ्दैछु त, 17 अनि 21। तर सुडिनीहरू परमेश्वरको परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। मिश्रको राजाले के भनेको थियो फारोले भनेदेखिलाई नि, इस्राएली जातिको चाहिँ छोरीलाई मात्र राखिदिनु, छोरालाई मारिदिनु। तर सुडिनीहरू चाहिँ के गर्थे अरे भन्नुहोस् त? मिडवाइफ्सहरू चाहिँ के गर्थ्यो? परमेश्वरको भयलाई मान्थ्यो। उनीहरूले नि गलत काम गर्ने फैसलालाई गरेन, उसले राजाको फैसलालाई पनि इन्कार गरे। उनको जीवनको टेस्ट थियो त्यो, मारा भन्ने नि हुकुम नै थियो, तर उसले नि त्यो टेस्ट नि उसले पास गर्यो। उसले परमेश्वरको डरलाई मान्थे। मेरो प्रियहरू, तपाईँको जीवनको बाध्यता होला, तपाईँको जीवनको नि सिचुएसन त्यस्तो होला, तपाईँको काम त्यस्तो होला, तर तपाईँ परमेश्वरको भयलाई मान्नु थाल्नुभयो भने नि तपाईँको जीवनको भलाइ, तपाईँको जीवनको वृद्धि सुरु हुन्छ। अनि यहाँनिर बाइबलले के भन्छ भने सुडिनीहरूको जीवनमा नि परमेश्वरको फेभरको कुरालाई देखा पर्यो। एक प्रस्थान 1:21 यसरी भन्छ, सुडिनीहरूको परमेश्वर मानेको हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। मैले उसको जीवनमा प्रमोसनलाई ल्याउनु भयो। परमेश्वरको डर मान्ने मान्छेहरूको जीवनमा चाहिँ नि उहाँले प्रमोसनलाई ल्याउनुहुन्छ। करार आमेन भन्नुहोस् न, आमेन। तब डर मान्नेहरू है, उहाँको डरलाई मान्नेहरू, उहाँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ मेरो राजा हुनुहुन्छ, मैले उहाँलाई आदर गर्नुपर्छ, मैले उहाँको वचनलाई मान्नुपर्छ। जब तपाईँले त्यो कुरालाई गर्नुहुन्छ नि, तपाईँको जीवनमा वृद्धिको दैलोलाई नि खोलिन थाल्छ। कुनै मान्छेले, कुनै कुराले तपाईँको जीवनमा फेभरको दैलो खोल्नु पर्दैन, तपाईँको फेभरको दैलो चाहिँ स्वर्गीयले खोल्न थाल्छ। प्रशस्त आकाश स्वर्गीयले खोल्छ। अब्राहमको जीवनमा खोलिदियो। अब्राहम चाहिँ त्यहाँनिर नि मर्डरर बाबु भएर उहाँ नि आफूलाई गिल्ट बोकेर मर्नु परेन। यहोवा यिरे परमेश्वर, जुटाउनु हुने परमेश्वरले आश्चर्य कर्मलाई गर्नुभयो, किन उसले परमेश्वरको भयलाई माने, उसले आज्ञालाई पालन गर्ने आँट गरे। आज्ञा पालन गर्ने परमेश्वरको भय मान्ने मान्छे माथि चाहिँ नि उहाँले आश्चर्य कर्मको दैलोलाई खोलिदिनुहुन्छ। अयुबको जीवनमा त्यही कुरा भयो। अयुबको जीवनले म नाङ्गै आएँ, म आमाको घरबाट नाङ्गै आएँ, म नाङ्गै फर्केर जान्छु, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, उनी परमेश्वरलाई महिमा होस्। उसले नि परमेश्वरसँग गनगनाएन त्यो जाँचको बेलामा, तर उसले परमेश्वरलाई महिमा दिने बित्तिकै नै हो दोस्रो जाँच आयो उसको जीवनमा, त्यसलाई पनि पार गर्यो। एउटा समय आयो परमेश्वरले हरेक कुरालाई फिर्ता ल्याइदिनु भयो, हरेक कुरालाई, हरेक कुरालाई। आज म तपाईँलाई यो भन्छु, तपाईँले गुमाउनु भएको ऋतु चाहिँ नि प्रभुले फर्का ल्याउँदै हुनुहुन्छ। तपाईँको दुखाइको ऋतुबाट भएर जानुभयो, तर तपाईँको जीवनमा नि चङ्गाई अनि शान्तिको ऋतुलाई प्रभुले फर्का ल्याउँदै हुनुहुन्छ। अयुबको वेदनाको ऋतु थियो, गनगनको ऋतु थियो, तर रमाहटको ऋतु नि परमेश्वरले अयुबको जीवनमा फर्काएर लिएर आउनुभयो। किन उहाँ परमेश्वर चाहिँ तपाईँको जीवनको ऋतुलाई बदलाउने, तपाईँको जीवनमा भलाइ ल्याउने, तपाईँको जीवनमा भलो काम गर्ने उहाँ जिउँदो येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी अयुबको 42 अध्यायमा जब हामी हेर्छौँ, उसको जीवनमा नि अयुब 42 अध्यायमा नि यहाँनिर हेर्नुहोस् है, म 7 पददेखि पढ्दैछु। 7 पददेखि म 11देखि पढ्नु पऱ्यो, अलिक समयलाई बचाउनु लागि। अयुब 42को 11देखि। त्यसपछि अयुबको सबै दाजुभाइ दिदी बहिनी र तिनको अघि परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे। परमप्रभुले तिनीमाथि ल्याउनु भएको सबै दुर्दशाको निम्ति तिनीहरूले तिनलाई संवेदना सान्त्वना प्रकट गरे। अनि हरेकले तिनीहरूले एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए। त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिको समयभन्दा बढी आशिष दिनुभयो। अघिको दिनभन्दा पछिल्लो दिनलाई उहाँले बढी आशिष दिनुभयो। अघिको दिनमा अयुबको कस्तो थियो भन्नुहोस् त? घटना घटेको अयुब, चोट परेको अयुब, नानी मरेको चोट परेको छ, घाउ रहेछ, शरीरमा अस्वस्थ अयुब। तर सो दिनलाई परमेश्वरले फर्काइदिनु भयो। समय परिवर्तन भयो अनि के भन्छ, आशिषित भयो। तिनको 14,000 भेडा, 6,000 ऊँट, 6,000 हलगोरु, 1,000 गधा भए। तिनका 7 छोरा र 3 छोरी भए।
त्यहाँदेखि अयुब कति बाँचे भन्नुहोस् त, 16 पद। त्यसपछि अयुब 140 वर्षसम्म बाँचे र तिनले आफ्नो छोरा र 4 पुस्ता र खनातीसम्म देखे। अघि नै अयुबको बुढीले के भनेको थियो भन्नुहोस् त, अब परमेश्वरलाई सराप र मर। उसले त्यो दिन नि आफ्नो डेस्टिनीलाई मिस गरेन जाँचको टाइममा। राम्रो सुन्नुहोस्, पीडाको टाइममा नि तपाईँलाई समय दिने त्यस्तै हुन्छ, आत्मसमर्पण गर। बुझ्नुभयो? अहिले अलिक साह्रो हुनुहुँदैन, हाम्रो क्रिस्चियनहरू रिप्पु छ आत्मसमर्पण गरिदिने, प्रार्थना गर्ने। मऱ्यो भने के भन्छ, अझ धाकसितले भन्छ मैले आत्मसमर्पण गरिदिएको नि उहाँको। तपाईँ समर्पण गर्ने मान्छे हुनु हुँदैन हौ, तपाईँ चाहिँ फर्काएर ल्याउने मान्छे बनिनुहोस् न। आमेन। सुन्नुहोस्, गहिरो कुरा छ। अयुबको जीवनमा नि बुढीले नि भन्छ समर्पण गर, तिमी गाली गरेर मरिदियो हौ परमेश्वरसँग, तिमी त मर्नै त आँटेको छौ वास्तवमा। एउटा श्रीमतीले नि आफ्नो श्रीमानलाई भन्ने अवस्था चाहिँ कस्तो चाहिँ थियो होला, कस्तो प्याथेटिक कन्डिसनमा चाहिँ अयुब थियो। तर अयुबले चाहिँ फैसला गर्यो, नै उहाँले दिनुभयो, उहाँले लानुभयो, उनी परमेश्वरलाई महिमा होस्। उहाँले दिनुभयो, उहाँले लानुभयो, उनी परमेश्वरलाई महिमा होस् भनेको त्यो त के तपाईँको सिचुएसनमा, तपाईँको जीवनमा तपाईँले भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्छ? तपाईँले बोल्ने मान्छेको जीवनमा नि आज ऋतु परिवर्तन हुनेवाला छ। तर मन दुखेर बसेको मान्छेको हुँदैन। धेरैचोटि मैले यस्ता मान्छेहरूलाई देखेको छु। एउटा घटना भनिकन म अन्त्याउन लागेको छु। कतिजना नि हस्पिटलमा नि आमा बाउ लावारिस नानीहरू पाउँछ, कसैले एडप्ट गर्छ त्यो नानीलाई। आज त्यस्ता नानीहरू छन्, राम्रो सुनिराख्नुहोस्। अनि नि त्यो पाल्ने मान्छेले नि बाउ आमाको नाम दिन्छ, त्यो नानी हुर्किन्छ, ठुलो हुन्छ। अनि त्यो नानीलाई कसैले भनिदिन्छ एक दिन, तँलाई त हस्पिटलबाट लिएर आएको हो। अन्त त्यो नानीले नि आमा बाउलाई निउ खोज्न थाल्छ त्यहाँदेखि, मेरो आमा बाउ देखा, प्रुफ लगा। ड्रग्स खाने हुन्छ, झगडा पर्ने हुन्छ, आफूलाई नाश गर्ने हुन्छ। तर आज म तपाईँलाई भनिदिउँ, तपाईँलाई त्यो आमा बाउले चाहिँ बचाएको हो। तपाईँ मर्थ्यो त्यहाँनिर बेडमा, तर आजको दिन देख्ने छ नि त्यो मान्छेको सहायताले गर्दाखेरि धन्यवादी हुनुहोस्। आज नि त्यही अवस्थामा छौँ हामी। हामी मर्थ्यौँ पापमा, लावारिस थियौँ, ख्रिस्टले हामीलाई छान्नुभयो, ख्रिस्टले उद्धार दिनुभयो हामीलाई। आज हामी बचायो, तर हामीलाई दुख्दाखेरि नि हामी उहाँलाई छोडिदिन्छौँ। होइन मेरो प्रियहरू, आज बाउलाई नि महिमा दिन जरुरी छ। आज बाउलाई महिमा दिन जरुरी छ। आज यो दुख्दाखेरि तपाईँले नि भन्नुपर्छ, प्रभु धन्यवाद, प्रभु धन्यवाद यो अवस्थाका लागि। यो अवस्था किन आयो होइन, तर म धन्यवादी छु यो अवस्थाका लागि। मलाई थाहा छ यो जाँच पुरा भइसकेपछि मेरो जीवनको सुदिनमा तपाईँले राख्नु भएको छ। अनि तपाईँले भन्नुहुन्छ, प्रभु म त्यो दिनलाई पर्खिँदैछु, म त्यो दिनलाई पर्खिन्छु प्रभु। तपाईँले भन्न थाल्नुभयो भने नि वचनको शक्ति तपाईँको जीवनमा पुरा हुन थाल्छ, उहाँको प्रतिज्ञा तपाईँको जीवनमा पुरा हुन थाल्छ, उहाँको महिमा तपाईँको जीवनमा प्रकट हुन थाल्छ। आज फर्क्यौँ प्रभुमा मेरो प्रियहरू। आज प्रभुलाई भनौँ, प्रभु म यहाँनिर छु। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू।